हाम्रो रवि लामिछानेको विषय, मैले डाक्टर भीमार्जुन आचार्य हुनुपर्छ, correct me if I wrong उहाँको नाम प्रोनाउन्सिएसनमा, उहाँले टिकाराम यात्रीसँगको एउटा अन्तर्वार्तामा बडा बडा गजबको कुरा गर्नुभयो क्या। उहाँले के भन्नुभएको छ भन्दाखेरि कानुनलाई टेकेर अलिकति छोएर त्यसको ढाडसमा गरिने अत्याचार चाहिँ दुनियाँको सबैभन्दा ठुलो अत्याचार हो भनेर उहाँले भन्नुभएको छ।
भन्नु मन लाग्छ यो असाध्य आपत्तिजनक हो। हेर्नु, एउटा कस्तो हुन्छ भने दुनियाँमा सबभन्दा ठुलो अत्याचार भनेको चाहिँ त्यो कानुनको आवरणमा गरिने अत्याचार हुन्छ कि कानुनलाई सिरानी राखेर, कानुनलाई आवरण दिएर न्यायको नाममा, कानुनको नाममा जुन अत्याचार राज्यले वा राज्यसँग सम्बन्धित निकायहरूले गर्छन् त्यो सबभन्दा ठुलो अत्याचार हो।
उहाँ जस्तो विद्वान व्यक्तिले त्यत्तिकै हावातालमा यो स्टेटमेन्ट दिँदै हिँड्नुभएको पक्कै होइन होला। रवि लामिछानेको पद जसरी निलम्बन गरियो, यति फास्ट ट्र्याकमा गरियो, तपाईँको उता मुद्दा दर्ता हुन पाएको छैन, यता सभामुख रेडी भएर बसेको थिए, तुरुन्तै निलम्बन गरियो, तुरुन्तै, एक सेकेन्ड पनि तलमाथि पनि छैन, ढिलो पनि छैन, केही पनि छैन। जनताको मुद्दा यसरी फास्ट ट्र्याकमा सम्बोधन हुन्छ? मेरो पहिलो प्रश्न। तपाईँ इमान्दारी हुनुहुन्छ भनेदेखि, एउटा देशभक्त नागरिक मात्रै हुनुहुन्छ भनेदेखि यो प्रश्नको उत्तर मलाई दिनुहोस्। तपाईँलाई के लाग्छ, जनताको कुनै पनि मुद्दा यसरी सम्बोधन हुन्छ यो फास्ट ट्र्याकमा? हुँदैन। तर रवि लामिछानेको केसमा यसरी यो फास्ट ट्र्याकमा यति चाँडो कसरी निलम्बन गरियो? के यो तपाईँको राजनीतिक प्रतिशोध होइन? मेरो प्रश्न चिन्ह छ।
भन्न सक्छु, म चाहन्छु भने कि त्यो नभन्दाखेरि त्यो मैले पनि आफूलाई सत्य नबोलेको ठहर छ र रविजीमाथि पनि अन्याय हुन्छ। मुद्दा दायर भइसकेपछि जसरी उहाँलाई संसदको सचिवालयबाट नोटिस दिएर सभामुखले उहाँको पद चाहिँ इमिडिएटली निलम्बन भएको भनेर उहाँले जुन जानकारी गराउनु भयो, हाउसलाई घोषणा गर्नुभयो र त्यो चाहिँ एकदमै आपत्तिजनक र त्यो चाहिँ कानुनसम्मत छैन। नेपालमा यी सांसदीय नेताहरूले के गरे भने यो विधिको शासनले गभर्न गरेको यो देश हो। रुल अफ लमा कन्स्टेबलदेखि प्रधानमन्त्रीसम्म, कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीसम्म लागू हुने कानुन चाहिँ एउटै हुनुपर्छ।
अनि एमाले काङ्ग्रेस दुवै पार्टीका मलाई जहाँसम्म लाग्छ हामीले डिटेलमा बसेर डिपली गर्ने हो भने दर्जनौँ नेताहरू होलान् दुवै पार्टीका, जो चाहिँ सार्वजनिक मुद्दामा कोही त जेलै परेका छन्, होइन भने पनि थुनचेकको लागि भए पनि जेल पठाइएको छ, यो मुद्दाहरू लागेका छन्। इक्जाम्पल हेर्नुहुन्छ भने टोपबहादुर रायमाझी, अरू अरू समथिङ के के हुनुहुन्छ होइन, थुनामै पठाउँदाखेरि पनि तपाईँको उहाँहरूको सांसद पद चाहिँ नजाने, अनि रवि लामिछानेको चाहिँ सांसद पद तुरुन्तै जाने। What is this? यो के हो? जनताले पनि प्रश्न गर्न पाउने कि नपाउने? यो के हो? जो पार्टी तपाईँको अहिले पावरमा छ, यानि कि गभर्मेन्टमा छ, उसको पार्टीका नेतालाई प्रत्यक्ष रूपमा संलग्न छ ठगीमा, सहकारी ठगेको छ भनेर तपाईँको प्रमाण छताछुल्लो हुँदाखेरि पनि न पक्रिन्छ, न तपाईँको अनुसन्धान गर्छ, न बयान लिन्छ। तर संसदीय छानबिन समितिले नै रवि लामिछानेको सहकारीमा चाहिँ दोष देखिएन, तर गोर्खा मिडियामा आबद्ध भएर काम गर्दै गर्दाखेरि गोर्खा मिडियामा आएको पैसा उहाँले एमडी भएर सञ्चालन गर्दाखेरि त्यहाँ चाहिँ उहाँको नाम आउँछ मात्रै भनेको अवस्थामा 90 दिन लगेर थुनिसक्यो। हुँदा हुँदा लगेर मुद्दा दर्ता हुन पाएको छैन, सांसद पद पनि तपाईँको निलम्बन गरिसक्यो। अनि पावरमा भएका पार्टीका नेताहरूलाई चाहिँ संसद पद यथाशीघ्र सम्मान साथ बस्ने, अनि एउटा जो नेता जसलाई तपाईँको सांसदीय छानबिन समितिले नै भन्छ कि सहकारीमा प्रत्यक्ष दोषी छैन, काहीँ कतैबाट पनि हामीले प्रमाण भेटेनौँ भन्छ, अनि उसको चाहिँ पद चुर्लुमै एकैछिनमा तुरुन्तै तपाईँको निलम्बनमा पर्ने भनेपछि यहाँ क्वेसन रेज हुन्छ कि हुँदैन? यहाँ सरकारले तपाईँको प्रतिशोध साधेको छ भन्ने कुरा स्पष्ट हुन्छ कि हुँदैन? यो कुरा मलाई तपाईँहरूले स्पष्ट पारिदिनुहोस् यदि म गलत तरिकाले यो स्टेटमेन्ट दिइरहेको छु भनेदेखि। होइन भनेदेखि तपाईँको यो कस्तो खालको कानुनी राज्य हो? यसलाई हामीले डेमोक्रेटिक कानुनी राज्य भनेर भन्नुपर्ने? यसमा प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
90 दिनसम्म तपाईँको आनाकानी गरेर यो बेलासम्म पनि तपाईँको लम्ब्याएर राखेर अनि तपाईँको न बयान छ, न आज सकिन्छ, न भोलि सकिन्छ, न पर्सि सकिन्छ। एउटा एउटा बाना झिकेको छ, घरि यहाँबाट उहाँ पुर्याएको छ, घरि त्यहाँबाट त्यहाँ उहाँ पुर्याएको छ, होइन? मान्छे बिमारी छ, राति राति 12 बजे राति उठाएर सुत्न नदी नदी, होइन, तपाईँको तर्स्याएर मार्न लगायो हो कि गाड्न लगायो हो कि कहाँ लगेर खसाल्न लगायो हो, केही थाहा छैन, थाहा पत्तो केही पनि थाहा छैन। अन्धाधुन्द यो कस्तो खालको गुन्डागर्दी हो यो। अनि यस्तो अवस्थामा तपाईँ हामी बोलेनौँ भनेदेखि तपाईँ भोलि यो राज्य कतिसम्म कुन हदसम्म तपाईँको चाहिँ दुश्मन भएर निक्लिन्छ। डिक्टेटरसिप यहीँबाट जन्मिने हो, यस्तै कुराहरूबाट जन्मिने हो। यदि हामीले यो थिचो मिचो चाहिँ सही रह्यौँ भनेदेखि अनि यहीँबाट तपाईँको एउटा डिक्टेटर जन्मिन्छ क्या, डिक्टेटर। बुझ्नुभएको भएन? यो चिज रवि लामिछानेमाथि मात्रै किन भइरहेको छ? कि त सबैसँग हुनु पर्यो कानुन भन्ने कुरा, सबैको हकमा बराबरी होला नि। कि एकजना व्यक्तिको लागि छुट्टै कानुन हुन्छ, केपी ओलीको लागि छुट्टै कानुन, शेरबहादुरको लागि छुट्टै कानुन, आरजु देउवाको लागि छुट्टै कानुन, रवि लामिछानेको लागि छुट्टै कानुन, अनि हामी जनताको लागि छुट्टै कानुन, यस्तो हुने हो? यदि यस्तो हुने हो भनेदेखि भनिदिनुहोस्, हो यस्तै नै हुने हो, त्यस कारणले गर्दाखेरि गरेको भनेर भन्नुहोस्। होइन भनेदेखि तपाईँ कानुनी राज्य भन्नुहुन्छ, कानुन सबैलाई बराबरी लाग्छ भन्नुहुन्छ, अनि प्र्याक्टिकल्ली चाहिँ तपाईँ यस्तो गरेर देखाइरहनु भएको छ। What is this? It's a big question to government Nepal. अति भयो, अति भएपछि तपाईँको अब खति हुन्छ। हेर्नुहोस्, खति नहोस् भन्न चाहन्छौँ हामी, तर अति भएपछि खति हुन्छ। यो कुरा जोडजाडसँग चाहिँ तपाईँको नेपाली जनताले नै देखाउनु पर्नेछ। यो मैले कुरै बुझिरहेको छैन। तपाईँको विकासको लागि तपाईँ एक पैसा खर्च गर्नुहुन्न, एक सुको खर्च गर्नुहुन्न, एक सुको तपाईँको समय खर्च गर्नुहुन्न, एक शब्द तपाईँ बोल्नुहुन्न, एक्सनमा त 0% छ। हरेक चिज तपाईँको चाहिँ गिर्दै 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 डाउनफल हुँदै गइरहेको छ। अनि यो अत्याचार गर्न, होइन, भ्रष्टाचार गर्न चाहिँ एक नम्बर अगाडि सब तपाईँहरू हुनुहुन्छ। यसरी पनि तपाईँको देश बन्छ। अनि हामी सबैजना फेरि उत्तानो टाङ लाएर आनन्दले यसरी हजुर हजुर भन्यो, हाँस्यो, बोल्यो, हजुर भन्यो, भोलिपल्ट त्यही आउँछ, त्यसैलाई भोट हालेर पठायो। यस्तो खालको काम हामीले नै गरिरहेको छौँ, नेपाली जनताले नै। हामी आफै फुल भइरहेको छौँ क्या। एउटै व्यक्ति जो 70 80 90 वर्ष भइसक्यो, पुरानो सोच विचारको छ, होइन, उसको पार्टी पुरै भ्रष्ट छ, केही गरेको छैन, पाँचौँचोटि छैटौँ पटक चाहिँ सरकारमा आइसक्यो, केही गरेको छैन, अनि त्यही पार्टीका भएभरका सदस्यलाई भोट हाल्यो, पठायो। एउटा राम्रो व्यक्ति खोज्न सकिँदैन? होइन नि, भोटै बहिष्कार गरौँ न, तपाईँ हाम्रो अधिकार होला नि, होइन? जबसम्म राम्रो मान्छे आउँदैन तबसम्म भोट नहालौँ भनेर बस्न सकिँदैन। ए बाबा, एकजना कोही न कोही व्यक्ति त होला नि यार त्यहाँनिर, जसले चाहिँ नेपालको लागि सम्मान स्वरूप काम गर्छ, इमान्दारीपूर्वक काम गर्छ। तपाईँ हामीले हिजो प्राथमिकतामा दिएर रवि लामिछानेलाई टेलिभिजनमा राम्रोसँगले कार्यक्रम चलाइरहेको अवस्थामा चाहिँ ल जसरी हुन्छ राजनीतिमा आउनु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो भनेर तपाईँको कमेन्ट 21,000 कमेन्ट गरेको मलाई अझै पनि याद छ, सिधा कुराको कार्यक्रमको मुनि कमेन्ट बक्समा। अनि तपाईँ हामी त्यसरी उक्साउने, जब ऊ इमान्दारीपूर्वक पार्टी खोलेर आउँछ, अनि तपाईँ हामीले चाहिँ उसलाई एकचोटि ट्रायल पनि गर्न नदिइकन अनि त्यत्तिकै हामीले फासफुस बनाउनु दिने। यो सरकारले त आजको आज भोलिको भोलि मार्न चाहन्छ, सिद्ध्याउन चाहन्छ क्या, आफू मात्रै लुट्न चाहन्छ। कोही इमान्दारी व्यक्तिलाई, बालेनलाई राम्रो गरेको छ, हर्कलाई राम्रो गरेको छ, गोपी हमाललाई राम्रो गरेको छ, रवि लामिछानेलाई राम्रो गरेको छ। ल हेर्नुहोस्, जो जो मान्छेले जनताको मन जित्दै आएका छन् यिनीहरूलाई यिनीहरू सक्याउन चाहन्छन्, सिद्ध्याउन चाहन्छन्। यसको मतलब के हो? उनीहरू लुटुवा हुन्, उनीहरू भ्रष्टाचारी हुन्। That's why they are doing like this. जनता सचिन आवश्यक छ। प्लिज गाइज, यदि तपाईँहरूलाई मेरो भोइस पुगिरहेको छ भनेदेखि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, सच्चिनुहोस्, एउटा जानकारमूलक नागरिक बन्नुहोस्, अवेरनेस फैलाउनुहोस् कि यसरी हुँदैन भनेर। तपाईँ हामी सचे पछाडि तिनीहरूलाई त्यसै फाल्न सकिन्छ, तपाईँको 84कै चुनावमा फाल्न सकिन्छ, होइन? भोलि इमान्दारीपूर्वक कोही पनि मान्छे आएन भनेदेखि जनताको पावर, जनताको नलेज देखेर डराउन्न। जसरी विदेशी मुलुकहरूमा, युरोपको हरेक देशहरूमा हेर्नुहोस् त, तपाईँको उनीहरूसँग जनतासँग यति धेरै डर छ कि उनीहरू राम्रो काम गर्नको लागि बाध्य हुन्छन् क्या, होइन? चाहेर पनि त्यो सोच्नै सक्दैनन्, भ्रष्टाचार गर्ने कुरा, यताउता गर्ने कुरा सोच्नै सक्दैनन्। कसरी हुन्छ अपग्रेड गरौँ भन्ने मात्रै हुन्छ विदेशतिरको पार्टीहरूको हो। त्यसैले हामी जनताहरू पनि नलेजेबल बन्न आवश्यक छ, होइन? तपाईँ हामीले चाहिँ एउटा यही त्यो नेताहरूभन्दा नेक्स्ट लेभलको अपग्रेड भएर देखाए पछाडि होइन, हामीले बुद्धिमानीपूर्वक भोट गरे पछाडि जनताहरू ओहो यिनीहरू त अब चाहिँ जान्ने भइसकेछन् होइन, यिनीहरूको खिलाफ चाहिँ हामीले अब छल्न सक्दैनौँ, लुट्न सक्दैनौँ, भ्रष्टाचार गर्न सक्दैनौँ भन्ने भान भएपछि राम्रा मान्छेहरू अगाडि आउँछन् अनि काम सुरु हुन्छ क्या। नत्र भए तपाईँको 100 वर्ष पछाडि पनि तपाईँ र हाम्रो जुन हालत छ अहिले त्यो हालत रहि नै रहन्छ। प्लिज म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो केस रविलाई बचाउनुहोस् मात्रै होइन, इमान्दारीपूर्वक उहाँले जे भनिरहनु भएको छ, जसरी डिफेन्ड गरिरहनु भएको छ, उहाँ बच्नु त आवश्यक छ नै छ। तर हामी पनि सच्याउँ र हामीले पनि यो देशमा योगदानको लागि त्यस्ता व्यक्तिहरूलाई खोजौँ जो व्यक्तिहरू साँच्चीकै निर्मल छन्, सच्चा छन्, स्वच्छ भावनाका छन् र इमान्दारी छन्, ती व्यक्तिहरूलाई खोजौँ र उनीहरूलाई अगाडि ल्याउँ क्या। प्लिज।